नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मलाई एकदमै खुसीको महसुस भइराखेको छ। यो बुद्ध भूमिमा, बुद्धको जन्मस्थलमा तपाईंहरू सबैलाई स्वागत गर्न पाउँदा। आज हाम्रो कार्यक्रम हो 2026 Winter Camp in Lumbini Garden, Nepal, Cultivating Children and Teenager Compassion Wisdom। हैन, हामी यो कार्यक्रम के छ भने, यो गत महिना ब्याङ्ककमा वर्ल्ड बुद्धिस्ट कन्फरेन्स, हामीले भन्छौँ विश्व बौद्ध सम्मेलन गर्छौँ। हाम्रो नेपालमा पनि दुई पटक विश्व बौद्ध सम्मेलन भइसकेको छ, चौथो र 15औँ विश्व बौद्ध सम्मेलन। त्यसैको 31औँ विश्व बौद्ध सम्मेलन गत महिना ब्याङ्ककमा भएको थियो। त्यहाँ हुँदाखेरि अब प्रोग्राम सेट भएको थियो। यो धर्मदूत प्रोग्राम अन्तर्गत सबभन्दा पहिलो WFB विश्व बौद्ध सङ्गठनको सबभन्दा पहिलो कार्यक्रम हाम्रो नेपालमा, नेपालमा होइन, बुद्ध जन्मभूमिमा यहाँबाट सुरु गर्न पाउँदा धेरै खुसी र हर्ष महसुस भइराखेको छ। र आजको कार्यक्रमको हाम्रो यहाँ डायसमा हुनुहुन्छ पद्मज्योतिज्यू, उहाँ चाहिँ नि WFB को भाइस प्रेसिडेन्ट हुनुहुन्छ, हैन। यस्तै मिरा ज्योति म्याम हुन्छ, मिरा ज्योतिज्यू उहाँ वुमेन स्ट्यान्डिङ कमिटीको चेयरम्यान हुनुहुन्छ, हैन। अनि हामीसँग हुनुहुन्छ म्याम भेनेरेबल वाइजी, उहाँ त यो सबै प्रोग्रामको उहाँले म्यानेज गर्नुभएको छ, उहाँलाई धेरै धेरै स्वागत गर्छु। Welcome, most welcome in Lumbini Buddha Bhumi, the birthplace of Lord Buddha. You are most welcome, YG ma'am, YG गुरुमा। अनि हुनुहुन्छ हामीसँग, यहाँ हुनुहुन्छ लुम्बिनी विकास कोष, लुम्बिनी विकास कोषको दीपकजी हुनुहुन्छ, उहाँ सदस्य सचिव नयाँ, उहाँलाई पनि हामी यहाँ कार्यक्रममा स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। अनि आशरत्न शाक्यज्यू, हाम्रो YMBA युवक बौद्ध मण्डल नेपालबाट यो प्रोग्रामको एउटा साइड बाई को-अर्गनाइजर पनि हुनुहुन्छ, उहाँको चेयरम्यान हुनुहुन्छ। यस्तै हामीसँग हुनुहुन्छ राजेशजी। राजेशजी हाम्रो साथी पनि हो, भाइ पनि हो, हाम्रो टोलको मित्र पनि हो र लुम्बिनी विकास कोषको एक्जिक्युटिभ मेम्बर र अक्षेश्वर महाविहारको अध्यक्ष हुनुहुन्छ। यस्तै एकजना हाम्रो मेरो नजिकको साथी, नजिकको भाइ डिन, लुम्बिनी विश्वविद्यालयको डिन मानिक शाक्यज्यू, हामी 30-40 वर्षदेखि सँगसँगै काम गर्दै आएको हो। उहाँलाई पनि यहाँ स्वागत गर्न पाउँदा खुसी लागेको छ मलाई। अनि हुनुहुन्छ चुजी, चुजीको हाम्रो ब्रदर सियोजी, उहाँलाई स्वागत गर्दछु। यस्तै लुम्बिनी सांस्कृतिक नगरपालिका शिक्षा प्रमुख हरि ज्ञवालीजी, उहाँलाई स्वागत गर्दछु। र हामीसँग अगाडि हुनुहुन्छ प्रिन्सिपल, टिचरहरू र मुख्यतया हाम्रो चारवटा स्कुलको 150 जना विद्यार्थी भाइ बहिनीहरू। सबैमा अभिवादन गर्दै म अलिकति कुरा राख्न चाहन्छु। यो विश्व बौद्ध भ्रातृत्व सङ्गठन WFB, world fellowship of बुद्धिस्टको यो पहिलो कार्यक्रम हो। यो कार्यक्रमको मुख्य अब्जेक्टिभ, मुख्य उद्देश्य के हो भने धर्मदूत, यो संसारभरिका हामी मान्छेहरू कसरी जिउनु पर्छ, भगवान बुद्धको शिक्षा के हो, भगवान बुद्धले हाम्रो मानव जातिलाई के शिक्षा दिएको, हामी कसरी जिइराखेका छौँ अहिले, हामी कसरी जीवनयापन गरिराखेको छौँ, त्यो विषयमा मुख्य कुरा हो। अहिले हामी भाइ बहिनीहरू, हामी सबैजना यो जीवन जिइराखेको ठिक छ कि छैन, आफैले आफैलाई चाहिँ नि ध्यान दिएर हेर्नुपर्छ। भगवान बुद्धको एउटै वर्डमा शिक्षा हो, अप्पमादेन सम्पादेथ। प्रमाद, नसामा लागेर बेहोस भएर जिउनु भएन। हामी हरेक क्षणमा चाहिँ नि होसपूर्वक जीवनयापन गर्नुपर्दछ। त्यो नै भगवान बुद्धको एउटा मात्र शिक्षा हो। त्यो नै हाम्रो बुद्धत्व प्राप्तको एउटा मात्र शिक्षा हो, निर्वाण प्राप्तको एउटा मात्र शिक्षा हो। हामी कसरी जिइराखेको छ भने, एउटा भगवान बुद्धको अर्को शिक्षा छ, अविद्या पच्चया संखारा, संखार पच्चया विञ्ञाण, विञ्ञाण पच्चया नामरूप, नामरूप पच्चया सलायतन, सलायतन पच्चया फस्स, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति जरा व्याधि मरण, दुक्ख दोमनस्सुपायासा सम्भवन्ति, एवमेतस्स केवलस्स दुक्खक्खन्धस्स समुदयो होति। यो के हो यो शिक्षा भनेको? हामीले अविद्या, हैन, हामी स्कुलमा पढिराखेको विद्यार्थीहरू हुन्छ, विद्या त सिकेकै हो नि, तर भगवान बुद्धको विद्या त्यतिले पुगेन। हामी यति होसमा गर्नु पर्यो कि हाम्रो मन यहाँ बसिराख्दाखेरि हाम्रो चित्त, हाम्रो मन के भइराखेको छ, हाम्रो मनले चाहिँ कसैको नराम्रो त सोचिराखेको छैन, त्यो होस गर्नु पर्यो। हाम्रो मनले चाहिँ नि कुनै प्राणीलाई दुःख त दिइराखेको छैन, त्यो होस गर्नु पर्यो। हामीले चाहिँ कसैको हत्या त गरिराखेको छैन, त्यो होस गर्नु पर्यो। हरेक क्षणमा त्यो होस गर्ने नै बुद्धको शिक्षा हो, हैन? त्यही शिक्षा अब आज हामी तपाईँ विद्यार्थीहरूलाई, हैन, बिउको रूपमा यो 3 दिनभित्र राम्रोसँग बिउ रोप्न सकुन् भन्ने नै यो प्रोग्रामको उद्देश्य हो, हैन? तपाईँहरू मात्र होइन, संसारभरिका हामी यो कार्यक्रम त विभिन्न देशमा गर्दैछौँ। संसारभरिका हामी युवाहरूलाई चाहिँ नि यो बुद्धको शिक्षाको बिउ रोप्न सक्यो भने पुरा जीवन चाहिँ नि राम्रो हुन्छ। यो बुद्धको शिक्षा भनेको, अविद्या भनेको म केही नजानेर अविद्या होइन, हैन? मैले के गरिराखेको छ, मेरो चित्तले के गरिराखेको छ, हैन? मेरो मनमा के भइराखेको छ, त्यो नजान्नु अविद्या हो। एकछिनमा मात्र नजाने पनि त्यही टाइममा चाहिँ नराम्रो काम गरेको हुनसक्छ भने त्यो अविद्या हो, हैन? त्यही भएर हरेक क्षणमा तपाईँहरू स्कुलमा टिचरले सिकाउँदाखेरि जति होस गर्नुहुन्छ नि, हैन? टिचरले के सिकाइराख्नु भएको छ, त्यो होस गर्नुहुन्छ। त्यति मात्र होइन, बुद्धले त हरेक क्षणमा चाहिँ नि हाम्रो चित्तलाई हेरिराख्नुपर्छ, होस गरिराख्नुपर्छ। त्यो होस भयो भने मात्र मैले त्यो होस भएको बेला नराम्रो सोचेको छैन भने याद हुन्छ, नत्र अलिकति टाइम मात्र बेहोस भए पनि मैले त्यही टाइममा नराम्रो गरेर त्यसको कर्मफल हामीले भोग्नु परेको हुनसक्छ। त्यो कारणले चाहिँ नि हामीले त्यो एवेरनेस, यो लुम्बिनीको जन्म, बुद्धको जन्मभूमिमा त्यो बिउ हामीले हाम्रो मनमा रोप्न सक्यो भने यो विद्यार्थीहरूको जीवन सफल हुन्छ, हैन? भगवान बुद्धले त कति यो प्र्याक्टिस गर्नुभएको छ। हाम्रो दीपंकर तथागत भन्ने बुद्धको अगाडि 4 असंख्य 1 लाख कल्प जन्म अगाडिदेखि यो प्र्याक्टिस गरेर बल्ल लुम्बिनीमा बुद्ध भएर जन्मनु भएको हो नि, हैन? हामी पनि यो जीवन मात्र होइन, हामीले यो जीवनपछि अर्को जीवन छ भन्ने हामी बुझ्नुपर्छ। त्यो जीवनको सफलताको लागि अहिले हामी बिउ रोप्ने हो, अहिले हामी प्र्याक्टिस गर्ने हो, अहिले हामी अभ्यास गर्ने हो। त्यो गर्न सकुन्, यो प्रोग्रामले सबैको मनमा बुद्धको बीज रोप्न सकुन्, त्यति मात्र भन्दै सबैमा म एकपटक स्वागत, फेरि एकपटक स्वागत गर्दै लसकुस स्वागत, वेलकम, सबैमा स्वागत।